नेपाललाई वर्ल्डमा चिनाउन र वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दै अबका बाँकी खेल जगतमा विनर भएको हेर्ने एकदमै ठुलो जगत इच्छा छ। यो शक्ति पशुपतिनाथले प्रदान गर्नु, जोरदार ताली बजाइदिनु होला। हाम्रा चेलीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र कृपया यहाँहरूलाई सम्मानका निम्ति हार्दिक आग्रह गर्न चाहन्छौँ। धेरै धेरै सम्मान छ, यो गर्वको कुरा हो। सोच्दा सामान्य लाग्ला, हेर्दा सामान्य लाग्ला, तर जब खेलाडी खेल मैदानमा जान्छन् नेपाली नसुतेर टुडी खेलमा पुग्छन् र खेललाई हेर्छन् ताकि अब नेपाललाई विश्व सामु कसैले चिनाउँछ भने खेलाडीले चिनाउँछ भनेर। र नेपालकै राष्ट्रिय खेल पनि भलिबल नै हो। अब मलाई लाग्छ हाम्रो प्रशिक्षकले मात्रै होइन, हाम्रो नेपाल सरकार र खेलकुद मन्त्रालयले नै राष्ट्रलाई चिनाउनु छ भने राष्ट्रिय खेल भलिबललाई विश्व सामु चिनाउनका निम्ति सशक्त ढङ्गबाट आफ्ना कार्ययोजनाहरू अगाडि सार्नुपर्छ, किनकि राष्ट्रिय खेल नै सुरज गुरु भलिबल नै हो। विशेष सम्मान छ। जोरदार ताली बजाइदियो, एकपटक हात माथि उठाएर ताली बजाइदिनुहोस् न केशव बडुजी। र मलाई लाग्छ खेलाडीज्यूहरूलाई यही मञ्चमा राखेर महाराजजी हाम्रो खेलाडीहरूको स्वागतमा आश्रमका बाबु नानीहरूको विशेष नृत्य रहेको छ। त्यो नृत्य प्रस्तुतिका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। खेलाडीहरूकै निम्ति भनेर भोलिका हाम्रा खेलाडीहरूले नृत्य तयारी गर्नुभएको छ, जोरदार तालीसे स्वागत गरौँ।
खेलाडीहरूको उत्साह बढाउनु भयो, यसका लागि भलिबल सङ्घका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएछ। राष्ट्रभन्दा ठुलो कोही पनि छैनन्, राष्ट्रको गौरवभन्दा ठुलो केही कुरो छैन। अन्तर्राष्ट्रिय जगतमा पनि भलिबलको झन्डाले हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रण गरेर बाँकी जीवन भलिबलको नाममा भनेर लागेको यो नन प्रफिट अर्गनाइज भलिबल सङ्घ हो। र दस्तावेजमा जे लेखिए पनि पशुपतिनाथको प्राङ्गणमा मैले भन्दछु, नेपालको दस्तावेजमा जे लेखिए पनि यो नेपाल हिन्दू राष्ट्र हो। जय पशुपतिनाथ, जय भलिबल।
धेरै धेरै सम्मान छ। अब हाम्रो भलिबल टिमको स्वागतका लागि नृत्यको कार्यक्रम अगाडि बढ्छ। गीतका निम्ति तयारी अवस्थामा रहिदिनका निम्ति आग्रह गर्न चाहन्छु। यो बीचमा खोटाङ निवासी मित्र कुमारी बस्नेत हुनुहुन्छ, 90 वर्षको, उहाँले 15,105 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीरदाता श्री दिल्लीराम शर्मा, शारदा शर्मा 25,555 अर्पण गर्नुभएको छ र उहाँ आजीवन सदस्य बन्नुभएको छ। खेलाडीहरूको यहाँ पुरै एनर्जी पनि देखिनुपर्छ है त।
जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो शान।
सबैले हात माथि उठाएर
रातो रगत यो हाम्रो, जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी सबु जो जो यहाँ जगतमा सबको शरण पनि यो जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र बसरी यो बल्दो यो शान हाम्रो। सबैले रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र बसरी यो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
धन्यवाद। एकचोटि जोरदार ताली हाम्रो राष्ट्रिय खेलाडीको लागि। आफूभित्रको ऊर्जा निकाली छोड्छौँ, लुक्न दिँदैनौँ हामी। आफूभित्रको ऊर्जा निकाली छोड्छौँ, लुक्न दिँदैनौँ हामी। रातो अनि तातो रगत सुक्न दिँदैनौँ हामी। विश्व सामु प्राणभन्दा प्यारो नेपाली झण्डालाई सबैले शपथ गरौँ, कहिले पनि झुक्न दिँदैनौँ हामी, कहिले पनि झुक्न दिँदैनौँ हामी। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रिय दुई हात माथि उचाली उचाली जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। अब भने सरस्वती कुँवर छेत्री 75 वर्षको छोरा नातिनी मञ्चको बायाँतर्फ हुनुहुन्छ। भेटाउनु हुने महानुभाव, के सुन्नुहुने महानुभाव मञ्चमा आइदिनु होला। शारदा शर्मा जितपुर बाह्रबाट अहिले छोरीको घर मा आउनुभएको म छोरी गीता शर्मा मञ्चको बायाँ हराउनु भएका जति सबै मञ्चमा आइदिनु होला है। अनि यहाँ हाम्रो महिला भलिबल टिम हाम्रो खेलाडीजीहरूले चाहिँ भजनमा छमछम्ती कम्मर भाँचेर नाच्न पाए हुन्थ्यो भन्नुभएको छ। हो के हो कुरो? चुट्का भजनमा। ल हेर्नुहोस् त, अब खेलमा रिङमा
भगवान शरण परौला, सके त भगवान सेवा पूजा गरौला, सके त भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
सबैले हातमा लिएर नाच्दै ताली बजाएर
हे ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, कीर्ति ल्याउनु लक्ष्मीजी सुनको थालीमा, कीर्ति ल्याउनु लक्ष्मीजी सुनको थालीमा।
सबैले अरे भन्दै।
ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, कीर्ति ल्याउनु लक्ष्मीजी सुनको थालीमा, कीर्ति ल्याउनु लक्ष्मीजी सुनको थालीमा, ए कीर्ति ल्याउनु लक्ष्मीजी सुनको थालीमा। हे सके त भगवान लक्ष्मी पूजा गरौला, सके त भगवान लक्ष्मी पूजा गरौला, हे नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, सके त भगवान लक्ष्मी पूजा गरौला, सके त भगवान लक्ष्मी पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
राष्ट्रिय महिला भलिबल सङ्घ पाल्नु भएको छ। जय हो। हाम्रो राष्ट्रको शान, राष्ट्रका गौरव, राष्ट्रका रत्न, पुत्री रत्न, पुत्र रत्न, जय हो। सबैले ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै आज ऐतिहासिक दिन हो। इतिहासका पानामा सुनौलो अक्षरले लेखिनेछ आजको दिनलाई। जय राधे। अब विश्वमा कीर्तिमान राख्नेछ हाम्रो महिला भलिबल समूहले। जय राधे।
सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार होला लक्ष्मी साथैमा, विष्णुजीको ए नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान
शरण परौला, नसके भगवान शरण परौला।
नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
बाबा पशुपतिनाथको महादेव शम्भो।
एउटा महत्त्वपूर्ण घोषणा गर्न गइरहेका छौँ। यहाँहरू सबै क्यामेरा पर्सनदेखि लिएर सबै भक्तहरूले सुन्ने गरी हाम्रो अध्यक्षज्यू मेरो छेउमा आइदिनु होला। नेसन्स भलिबल लिगको खेलमा लिगमा भारतलाई जित्न सफल नेपाली महिला भलिबल टिमलाई जोरदार तालीले सम्मान गरौँ, जसले खेलको लिग खेलमा भारतलाई पराजित गर्नुभयो र फाइनलमा भारतसँग उपविजेता बन्नुभएको थियो। र मलाई लाग्छ मैले भन्ने गरेको छु, कोही दुखी आए दुखीको सहारा बन्नुहुन्छ महाराजजी, कोही गरिब आए गरिबको सहारा बन्नुहुन्छ महाराजजी, र कोही कलाकार आए कलाकारहरूको हौसला बन्नुहुन्छ, र कोही भक्त आए भक्तहरूको निम्ति आँट र भरोसा बन्नुहुन्छ, र खेलाडी आए खेलाडीहरूको हौसला बनेर सशक्त ढङ्गबाट अगाडि उभिनुहुन्छ। हाम्रो महाराजजी अगाडि आइदिनु होला, उभिनुहुन्छ अध्यक्षज्यूसँगै। साँच्चीकै यस्तो सन्त, यस्तो उदार हृदयको व्यक्ति सन्तमा बाहेक अरू कसैमा हुँदैन। तसर्थ यो उदारता महाराजजीसँग हामीले पाउँछौँ। आज यो महत्त्वपूर्ण घडीमा महाराजजीको व्यक्तिगत तर्फबाट हाम्रो नेसनल भलिबल टिमलाई, महिला टिमलाई योभन्दा अगाडिको भर्खरै मात्रको खेलमा लिगको विनर भएको उपलक्ष्यमा उहाँहरूलाई अझै नेपालको झन्डा विश्वमा फहर्याउन सफल हुनुहोस् भनेर हौसला स्वरूप रु 5 लाख 1 रुपियाँ अर्पण गर्नुभएको छ महाराष्ट्रले। यो सरकारले गर्न नसकेको एउटा कर्म एउटा सन्त गुरुले गरिदिनु भएको छ। यो महत्त्वपूर्ण सन्देश सरकार कहाँ पुगोस्, खेलाडीहरूको भविष्यका निम्ति नेपालको एकमात्र राष्ट्रिय खेल भलिबल खेलको अझ भविष्य निर्धारणका निम्ति महाराष्ट्रको व्यक्तिगत तर्फबाट रु 5 लाख सहयोग प्रदान गर्नुभएको छ। महाराजजी हात उठाइदिनु। अध्यक्षज्यूलाई यो महत्त्वपूर्ण घडीमा दुई शब्द कस्तो अनुभूत भइरहेको छ?
सबैलाई नमस्कार। नेपालद्वारा आयोजित यो ऐतिहासिक श्री पशुपति कोटीहोम कार्यक्रममा नेपाल भलिबल सङ्घ र हाम्रा राष्ट्रिय महिला भलिबल टिमका सदस्यहरूले भाग लिन पाउँदा र उहाँहरूले आमन्त्रण गरेर हामीलाई चाहिँ यहाँ उपस्थित हुनु पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। अब सबैभन्दा ठुलो कुरा भनेको मानव सेवा नै हो र श्री मानव सेवा फाउन्डेसनले जो एउटा नेपालीहरूलाई हामी एउटा चाहिँ धर्ममा विश्वास राख्ने हिन्दू राज्यका हामी मानव जातिहरूलाई यस किसिमको कार्यक्रम गरेर यहाँ आमन्त्रण गर्नुभयो र उहाँहरूले मेन गरेर जुन अहिले भर्खरै नेपाल भलिबल सङ्घको आयोजनामा नेपालमा पहिलो पटक काबा नेसन्स लिग भलिबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ र हाम्रो नेपाली चेलीहरूले हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू, इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याका हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौँ ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13 को अङ्क अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्ने जाने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ भारतलाई चाहिँ लिगमा हराएको चाहिँ पहिलो पटक भएको हुनाले खेल्न जाने क्रममा चाहिँ फेरि चाहिँ इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग, भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जुन लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुनु पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुनु पुग्यौँ। तर जुन माया तपाईँहरूले गर्नुभएको छ, जुन माया गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी यहाँ उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्ष हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपालले दोस्रो वुमेन्स नेसनल्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनु पर्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ। यो स्टेजमा उभिँदाखेरि म आफै नर्भस पनि भइरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सरिक हुन चाहन्छ, हामी पनि समेत हुन चाहन्छौँ र मानव सेवा फाउन्डेसनले जुन यो कार्य सुरु गरेको छ यसमा नेपाल भलिबल सङ्घले पनि 55,501 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्री मानव सेवा फाउन्डेसन, जय श्री पशुपतिनाथ की जय होस्। धन्यवाद।
राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल मूल प्रवक्ता कोटीहोमका राजानन्द माण्डव्य लगायत उहाँको टिमबाट, सौरभ भण्डारी, अनिरुद्ध तिमिल सिन्हा सहितको टिमबाट महिला भलिबल टिमलाई हौसला स्वरूप पुनः रु 51,000 पुरस्कारको घोषणा गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। विशेष सम्मान छ अध्यक्ष र सारा विश्व जगतको मन जित्न सकोस् खेल जगतको क्षेत्रबाट शुभकामना दिन चाहन्छु। र यो बीचमा अब हाम्रा कलाकारहरू र हाम्रा अतिथिहरूको आगमन भइरहेको छ, तसर्थ यो कार्यक्रमलाई हामीले छिटो अगाडि बढाउनु पर्ने भएको हुँदा सम्पूर्ण खेलाडी टिमलाई म अग्रभागमा गएर एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको स्वदेश गान गीतमा सहभागी भइदिन निवेदन गर्छु। र हाम्रो आदरणीय सरले र दुई शब्द महासचिवज्यूबाट, रोशनजीबाट विशेष दुईवटा शब्द मात्र यहाँ प्रस्तुत हुँदैछ।
अब एउटा टुक्का मात्र है त।
के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि भयो कि। हरे हरे पढ्छन् लेख्छन् विद्वान बन्छन् धन सम्पत्ति जोड्छन्, पढ्छन् लेख्छन् आमालाई धर्मशाला छोड्छन् के आयो जमाना।
हो र हो नि, बुढा आमाका बुढा भएका बाबा आमालाई धर्मशाला छोड्छन्। ल हेर्नु।
धर्म कर्म हरायो।
सबैले हात माथि उठाउनुहोस् त, हात भएका जति सबैले हात माथि उठाएर यसरी हात दायाँ बायाँ। हरिबोल। आहा कति राम्रो। अब हात माथि उठाएर ताली, 1 2 1 2 1
सबैले ताली सेवा गर्दै।
1 2। अब घुमेर नाचौँ त सबै एक एक फन्को घुमाउँदा। ल हो।
के आयो जमाना धर्म कर्म
हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो। सबैले हात माथि उठाएर
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो,
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो
जय राधे हरि बोल, जय शम्भो, जय भोलेनाथ। हे भोलेनाथ, मेरा दुःख, मेरा आपत्ति, मेरा विपत्तिहरू हरेर लैजानु, म हजुरको बन्नु, म मात्रै सेवा गर्न सकौँ, भगवानको बन्न सकौँ। जय जय भगवान।
आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो हरि।
साम्ब सदा भोले भगवान। आफ्ना आफ्ना कुल देवताहरूको, नेपालका सम्पूर्ण विश्वका शक्ति पीठहरूको जय जय श्री राधे।
जय हो, जय हो।
ल सबै ताली बजाउनु त आफूले आफूलाई पर भन्नुहुन्छ नि हाम्रो कोषहरूले, कसरी?
ल सबैले हात माथि उठाउनुहोस् त, दुईवटै हात, हात हुने जति सबैले हात माथि, अझै माथि, शिर माथि कि अझै तन्काएर यसरी हात पन्जा फिजारेर हात माथि उठाएर बजाउनुहोस् ताली।
भएकालाई यहाँ पनि ल्याएर सम्मान गरे झैँ आगामी दिनमा पनि यहाँलाई आमन्त्रण गरेर बोलाएर सम्मान गरिनेछ। र हरेक दानवीरको रसिदमा हामी सबैको हजुरको। त्यसपछि मिथिला प्रदेश, मधेस प्रदेशको जनकपुर यहाँ त भइसकेको छ अहिलेलाई। त्यसपछि फेरि गण्डकी प्रदेश पोखरा, यसै गरी धनगढी, सुदूरपश्चिम प्रदेश, हाम्रो लुम्बिनी प्रदेशमा बुटवल आसपास र फेरि कर्णाली प्रदेशमा चाहिँ सुर्खेतमा, यसै गरी विभिन्न देशहरूमा हाम्रा विभिन्न कुना काप्चामा कार्यक्रमहरू हुनेछन् र यहाँहरू सबैको माया आशीर्वाद प्रेम पाइराखौँ। यहाँ अमर परियारजी एक शब्द दुई शब्द बोल्दै हुनुहुन्छ गुरुदेव, त्यसपछि थोरै दानवीलाई सम्मान गरेर उत्तम भट्ट गुरुदेवको प्रवचन र भजन सङ्गीतमय भजन प्रवचन हुन्छ। हाम्रो भागीरथी बहिनी पनि स्टेजमा आइराख्नु होला, उहाँ धेरै बेर हाम्रो नृत्य गर्नको लागि तयारी भएर बस्नु। मुदिता मिस पनि हो, मुदिता हुनुहुन्छ। ल तयारी गर्नु होला, स्टेजमा स्टेज सफा गरौँ, खाली गरौँ फटाफट। खै स्वयंसेवक साथीहरू।
समुदायबाट साहित्यमा आचार्य गर्नुभएका गुरुदेव श्री मोहन प्रसाद चौधरी र उहाँकी धर्मपत्नी पाल्नु भएको छ। सम्मान छ श्रद्धेय सरस्वती सुवेदी, जय होस्, कल्याण होस्, सम्मान होस् र उहाँलाई विशेष सम्मान छ आदरणीय महानुभावहरू। अब भने यहाँहरू शान्त सौम्य भएर बस्नुहोला र सँगसँगै श्रद्धेय लक्ष्मी तिमल, जय होस् आमा, जय होस्। र सँगसँगै लक्ष्मी तिमल सिन्हाबाट रु 25,000 सम्मानका लागि आग्रह गर्दछु। श्रद्धेय सबल नारी समूह पारिवारिक सुख शान्तिका लागि एकैछिन यहाँ धैर्य भएर बस्नुहोला। अब पूज्य गुरुवर स्वामी अर्जुन कृष्ण दासजीका मुखारबिन्दबाट हामी छोटो सबैजना एकचोटि हर हर महादेव भनौँ, एकचोटि सबैले ताली अनि मजाले हाँसौँ। प्रवचन सुन्नुभन्दा अगाडि जो हाँस्छ ऊ बाँच्छ। अब यो प्रवचन अब यो बडा।
वर्णसँग कुनै सम्बन्ध छैन। हाम्रा शास्त्रले, हाम्रा वेदले, हाम्रा पुराणले कुनै पनि धर्मशास्त्रमा कुनै पनि आधारमा, जातीय आधारमा, रङ्गका आधारमा, उमेरका आधारमा, लिङ्गका आधारमा कुनै पनि भेद गरेको छैन। यस्तो जुन हरेक कुरामा वैज्ञानिकतासँग जोडेको छ, हरेक।
तपाईँको सासू 100 वर्षको अगाडि स्टेजमा आउनुहोला, उहाँ भेटिनु भएको छ भन्नुभएको छ, कृपया आइदिनु होला। तिलमाया गौतम जुत्ता राख्नु भएको ठाउँमा जानुहोला रे तिलमाया गौतमज्यू। त्यसै गरी देवमाया मैनाली मानिस उहाँ हराउनु। राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको र अत्यन्त आदरणीय व्यक्तित्व विजय दुवाडीज्यू हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई मैले आसन ग्रहणको निम्ति निवेदन गरिसकेको छु। त्यसै गरी प्रसाद चौधरीज्यूले साहित्यमा आचार्य गर्नुभएको छ। दुवैजना मूर्धन्य विद्वान हस्तीहरूलाई म सम्मानका निम्ति मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनुबाट चित्रकला खत्री गोतामे हुनुहुन्छ, उहाँले 5055 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा शोभित नेपाल हुनुहुन्छ, राधिका नेपाल 5105 अर्पण गर्नुभएको छ। यसै गरी श्री दिपेन्द्र थापाजी हुनुहुन्छ, आजीवन सदस्य बन्दै उहाँले चन्द्रगिरीबाट 25,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। चन्द्रमाया राज भण्डारी हुनुहुन्छ, स्वर्गीय हर्कनारायण भण्डारी, जोरदार ताली बजाइदिनु होला। नेपाललाई प्रेजेन्ट गर्दै विश्व जगतमा चिनाउने खेल प्रेमी र खेलाडीहरू हाम्रो बीचमा पाल्नु भएको छ। श्रद्धेय पूज्य महाराष्ट्रले उहाँहरूलाई मेन मञ्चबाट सम्मान गर्ने कार्यक्रम रहेको छ डाक्टर साहब। तसर्थ राष्ट्रिय महिला भलिबल टिमलाई हृदयबाट सम्मान। ताली यतिले पुग्दैन, एकपटक सबैको ताली तल होइन दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरिदिनु होला। विश्वभरि छाइरहेको यो नेपाली खेलाडी टिम हाम्रा शान, साँच्चीकै मलाई लाग्छ हामीले त सीमित व्यक्ति समुदायमा प्रेजेन्ट गर्छ। हृदयबाट सम्मान र कोटी होमको भरिसभरि शुभकामना यहाँहरूलाई पूज्य महाराष्ट्रको तर्फबाट पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र अब मञ्चमा आमन्त्रण गर्न चाहन्छु, उहाँहरूलाई हामी विशेष सम्मान व्यक्त गर्दैछौँ र सबैलाई लाइनबद्ध भएर 25,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ, तुलादानको अवसरमा उहाँ तेजबहादुर दिल्ली लक्ष्मी सुवेदीज्यूले 15,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली। अनुरुद्रजी मञ्चमा आइदिनुहोस् त। यसै गरी हाम्रो बीचमा दानवीर दाताहरू हुनुहुन्छ रवि घिमिरे, दुर्गा घिमिरे सपरिवार 15,555 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीर दाता लक्ष्मी तिमल्सना हुनुहुन्छ, 25,000 दान अर्पण गर्नुभएको छ। हृदयबाट हार्दिक सम्मानका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। ध्रुवराज पाण्डे हुनुहुन्छ, उहाँले वरिष्ठ समाजसेवी हिन्दू अन्तर्राष्ट्रिय केन्द्रीय सदस्य, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। काभा वुमेन्स नेसनल भलिबल नेपाललाई विश्व जगतमा चिनाउनु हुने अत्यन्त आदरणीय व्यक्तित्व, हाम्रा कलाकारहरू, हाम्रो गहनाहरू, हाम्रो खेलाडीहरू, हाम्रा जे भने पनि, हाम्रा गुरुहरू भने पनि, हाम्रा सबै भने कलाकार हो जसले वर्ल्ड वाइज नेपाललाई चिनाउने कर्म गर्नुहुन्छ। सबै गुण उहाँहरूभित्र हामीले पाउँछौँ। तसर्थ उहाँहरूलाई जति वन्दना र सम्मान गरे पनि अधुरो र अपुरो हुन्छ। त्यसैले जोरदार ताली बजाइदिनु होला। खेलाडीहरू अरुणा शाही, प्रगति नाथ, सरस्वती चौधरी, उषा भण्डारी, विष्ट, सफिया पुन, सुमित्रा रेग्मी, कविता भट्ट, सङ्गम महतो, सलिना श्रेष्ठ, शालिन्ता तामाङ। टिम व्यवस्थापक नीलम सिंह बज्राचार्य, प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट, सहप्रशिक्षक भरत यादव, फिजियो लोकेन्द्र कुँवर हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। Beach volleyball CABA championship women and win 2024 यो साँच्चीकै गर्व।
र हाम्रो राष्ट्रिय महिला भलिबल टिमलाई र प्रशिक्षकज्यू, व्यवस्थापकज्यू सबै टिमलाई मायाको चिनो पूज्य महाराज श्रीको करकमलबाट प्रदान गर्दैछ। अलि माथि उठाइदिनुहोस् त महाराजजी पनि सँगै उभिएर अलि हात माथि। खालको अभिनन्दन र मायाको चिनो कोटीहोमको तर्फबाट राष्ट्रिय महिला भलिबल टिमलाई जोरदार ताली बजाइदिनु होला। ओके, अब विशेष।
गरियो, यसप्रति खेद छ, यसप्रति हाम्रो दुःख व्यक्त गर्न चाहन्छौँ। एउटा नारी, एउटा छोरी आएर मञ्चमा बोल्दै गर्दा केही कुराहरू चिप्लिए होलान्, तर त्यसलाई अतिरञ्जित गरियो। यो गलत छ, यो गलत छ, यो गलत छ, यो हुनु हुँदैन। राधिका दासी जस्ता महान छोरीहरूले यहाँ प्रवचन दिनुभयो, चैतन्य कृष्ण गुरु जस्ता महान अग्रजहरूले प्रवचन दिइराख्नु भएको छ। बेलायतबाट किन्नुहोस्, भारतबाट किन्नुहोस्, विश्वविख्यात हाम्रा कथावाचकहरू आउनु भएको छ। त्यसकारण गुरुदेव, यो कार्यक्रम नेपालको मात्रै कार्यक्रम बनेन, विश्वभरि रहेका नेपालीहरूको कार्यक्रम बन्यो, विश्वभरि रहेका नागरिकहरूको कार्यक्रम बन्यो। यति भन्न चाहे, सबैको जय होस्, पशुपतिनाथमा आयोजित यस कोटीहोमको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी हाम्रा बा आमाको जय होस्, स्वर्गीय बा आमाको पनि जय होस्, जीवित बा आमाको पनि जय होस्, घरमा भएका हरेक परिवारका सदस्यको जय होस्। सुख शान्ति समृद्धिका साथ बाँचौँ। जन्मिने ठुलो कुरा रहेन, जन्मिसकेपछि असल कर्म गरौँ, सक्नेले मुठी खोलौँ, नसक्नेले शुभ भाव राखौँ। सबैलाई धन्यवाद, नमस्कार।
बाबा नाच्दै गाउँदै, हे भगवान, हे पशुपतिनाथ, मेरो दुःख हर्नुहोस्, मेरा पीडा हर्नुहोस्, मलाई सुख शान्ति र समृद्धि मिलोस्। जय हो, जय भोले।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
आउनु बाबा, फटाफट फटाफट।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरि औँसी पूर्णे एकादशी द्वादशी भूले,
छोड द्वादशी भुले, अहिलेका मान्छेले सबै भुले।
औँसी पूर्णे एकादशी द्वादशी जमाना।
एकादशी
के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव कि।
सबैले जय राधे,
के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव कि। के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव कि।
सबैले भनौँ नाचेर। आमाहरू आजै हो है, अब 3-4 दिन मात्र बाँकी छ। जति
मान्छे यस्तै भाव कि।
हे भगवान, सबैले नाच्दै गाउँदै बजाउँदै रमाउँदै।
के आयो जमाना कलियुग मान्छे यस्तै भाव कि।
आहा,
के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भाव कि।
जय राधे, जय राधे। आमाहरू बाबाहरू सबैलाई सम्मान भइरहेको छ। बुवाहरूलाई रातो सल, आमाहरूलाई रामनामी गरिदिनुहोस् है। हाम्रो प्रमिला मिस, राधा मिस रामनामी ल्याइदिनु होला। बुवाहरूलाई रातो सल, आमाहरूलाई रामनामी।